My name is Ram Prasad Rai. म धरानकै हो है। म धरानमै बस्छु, नियर इन्जिनियरिङ कलेजकै छेउमा हो मेरो, अलिक माथि छ श्यामचोक हो। र आज तपाईँहरू आर्किटेक्चर विभागबाट आउनु भएको रहेछ। तपाईँहरूलाई सर्वप्रथम श्रम संस्कृति पार्कमा वार्म welcome छ। अनि यहाँ म्यामले भन्नुभयो हिजो होइन, टाइम यस्तो यस्तो हामी आउँदैछौँ भनेर, एकदम खुसी लाग्यो क्या मलाई पनि। फेरि यस्तो मनपर्छ क्या। म हुनु त यस्तो एकाडेमिक हिसाबले आएको, म डिजाइनर पनि होइन, म आर्किटेक्चर केही पनि होइन। मेरो एउटा एज अ हबी होइन, मलाई मनपर्छ ल्यान्डस्केपिङहरू होइन। अनि के यस्तो विशेष गरी म टुरिज्ममा पनि छु होइन। म चाहिँ धरानमा प्याराग्लाइडिङ सुरु गर्नेमा वान अफ the main पनि म पनि होइन। म चाहिँ प्याराग्लाइडिङको प्रोफेसनल पाइलट पनि हो। म धरानमा लामो समय त अहिले चाहिँ रिसेन्टली हामीले स्टप गरेको थिएँ, यहाँ बढी टाइम दिइराखेको कारणले गर्दा। र त्यतिकै पनि अब टुरिज्मसँग जोडि नै हाल्छ होइन। र यसरी अब तपाईँहरूलाई यहाँ हामीले विगतमा गरेको होइन कामहरूको बारेमा ब्रिफिङ गर्नु पाउँदा, तपाईँलाई पनि भन्नु पाउँदा, सेयर गर्नु पाउनु मेरो पनि अहोभाग्य हो होइन। म रुचि पनि छ मेरो यसमा। र यसरी यो मौका दिनुभएकोमा म्यामलाई धेरै धेरै धन्यवाद छ होइन। तपाईँले कहाँबाट इन्फर्मेसन पाउनु भएको छ। र अब ढिलो नगरी जाउँ। यो ठाउँलाई चाहिँ विशेष गरी पहिला चाहिँ ओसो पार्क भनिन्छ है, त्यो धेरै अगाडिको कुरो। ओसो पार्क होइन खास, ओसो ध्यान केन्द्र यहीँ अगाडि देख्न सकिन्छ। साधारण त्यो पनि ध्यान केन्द्र पनि होइन खासमा एक्ज्याक्टली। यहाँ चाहिँ त्यो मान्छे चाहिँ मरेपछि हामी अन्तिम संस्कार गर्छौँ, दाह संस्कार गर्ने ठाउँ हो यो होइन। त्यति बेला यो पार्क हुनुभन्दा अगाडि अनि त्यसका लागि बनाएको भवनमा पछि यहाँबाट त्यसलाई चाहिँ ब्यान गरियो, यो चाहिँ जलाधार क्षेत्र हो भनेर होइन। अनि त्यसपछि त्यो भवनमा आउने अब किनभने यस्तो नेचुरल छ नि त होइन, यति राम्रो ठाउँमा अब योग गर्नको लागि अथवा ध्यान गर्नको लागि सायद उहाँले चुज गर्नुभयो होला। अनि सुरु भयो, त्यसपछि ओसो पार्क भन्न थालियो। त्यस हुँदा हुँदै त्यस पछाडि बिपी पार्क पनि भनियो। यो माथि एउटा मूर्ति देखिँदैछ माथि, त्यो चाहिँ बिपी को मूर्ति हो। अनि त्यसलाई नै बिपी पार्क पनि भनियो। अनि अहिले रिसेन्टली चाहिँ यसलाई चाहिँ श्रम संस्कृति पार्क भनिन्छ होइन। यसको लामो हिस्ट्री छ। तपाईँलाई अब आर्किटेक्चरहरूलाई हिस्ट्रीको पनि अलिकति नलेज चाहिन्छ जस्तो लाग्छ है, किनभने त्यो हिस्ट्रीबाट नै क्रिएसन गर्ने हो नि त होइन। आर्किटेक्ट गर्दा कसरी गर्ने, किनकि त्यहाँको जियोलोजिकल्ली भ्यालुहरू हुन्छ होइन, त्यस्तो थुप्रै नर्म्सहरू हुन्छन् नि होइन, त्यसमा त्यसै भएर त्यो भनेको मैले। अनि यो ठाउँ चाहिँ लगभग यो माथिको भित्ता देख्नुहुँदैछ नि, त्यो धेरै अगाडिको तपाईँहरू भन्दा 1960मा बनेको थियो है। त्यो 1960मा कोशी ब्यारेज देख्नुहुन्छ नि, उता गर्दा लामो ब्रिज छ नि, त्यो ब्रिज बनाउँदा यहाँबाट गिटी र ढुङ्गा यहाँबाट लगिएको थियो त्यो बेला होइन। त्यो संरचना हामीसँग अहिले छैन होइन। त्यो भएदेखि त्यो पनि एउटा पर्यटनको लागि एउटा राम्रो आकर्षण केन्द्र हुनसक्थ्यो होला होइन, मान्छेले हेर्न आउँथ्यो नि त। त्यो रेलहरू छैन अहिले, ढुङ्गे रेल है। यहाँबाट लगेर रेलवे भन्ने धरानको ठाउँमा त्यहाँ रेलको डिब्बामा लगाएर त्यहाँबाट चाहिँ रेलबाट लगिन्थ्यो। यहाँबाट चाहिँ रोपवे भन्छ नि, हो त्योबाट लगिन्थ्यो। त्यसरी बनेको ठाउँ हो यो। र अर्को ठाउँ भनेको यो चाहिँ 100 इयर्सभन्दा अगाडि भन्दा 2042भन्दा अगाडि चाहिँ यो चोक देख्नुभयो नि, त्यो फुस्रे चोक पूर्वको सबैभन्दा ठुलो व्यापारिक केन्द्र थियो त्यति बेला है। भनेपछि 100 इयर्स अगाडिको कुरो भनौँ न, धरानै 125 वर्ष हो इस्टाब्लिस भएको। त्यति बेला त्यो चाहिँ के चाहिँ लगिन्थ्यो भने, र यहाँबाट पनि हामी बुझ्न सक्छौँ त्यति बेला हामी कति आत्मनिर्भर थियौँ भनेर क्या। हामी एभ्रिथिङ आफै प्रोडक्ट गर्थ्यौँ होइन, नुन मात्रै हामीले बाहिरबाट ल्याउने क्या। अनि त्यो ठाउँमा नुनको चाहिँ सबैभन्दा ठुलो बिजनेस नै नुनको, त्यो हरेक घरमा नुनको व्यापार मात्रै गरिन्थ्यो, अरू हुँदैन रहेछ है। अनि त्यहाँबाट नुन बोकेर लगेर विशेष गरी अब कति तराईमा पनि हुनुहुन्छ होला तपाईँहरू होइन, विशेष गरी धेरै चाहिँ हामी त्यो पाहाडबाट पनि यहाँ माइग्रेट भएर आएका छौँ र हाम्रा एन्सेस्टरहरूले होइन कति यहाँबाट दुःख गर्नुभयो है। अनि यहाँबाट चाहिँ नुनको भारी लगाएर बिहानै यहाँ भारी लाउने, 5 o'clock भन्दा अगाडि नै यहाँ चाहिँ खाना बनाएर खाना।
खानु पऱ्यो होइन, बनाएर खाएर 5 बजे त उकालो लाग्नुपर्ने। त्यति बेला अहिले बाटोमा हामी ट्राफिकहरू देख्छौँ नि जाम हुँदाखेरि, त्यस्तै यहाँ चाहिँ डोकोमा होइन ढाकरमा नुन बोक्नेहरूको ट्राफिक हुन्थ्यो अरे क्या। त्यो थाक्थ्यो, थाक्दाखेरि त रेस्ट गर्नु पऱ्यो होइन, अनि रेस्ट गर्दाखेरि अगाडिको रेस्ट गर्दा पछाडिको सबै त्यो हाइवेतिर पनि देखिन्छ नि कहिले कहिले, त्यस्तै हुन्थ्यो त्यति बेला क्या। त्यति यो ठुलो मार्केट थियो एकदम। जब यो धरान धनकुटाको हाइवे 2042 सालदेखि लगभग ओपनिङ भयो होला, त्यस पछाडि चाहिँ यो डेड भयो क्या, मतलब त्यो ठाउँ पनि डेड भयो होइन, यो पनि डेड भयो। मतलब त्यति लामो हिस्ट्री भएको चिजहरू क्या। र त यसरी कुनै समय बलेको चिजहरू कुनै समय निभ्दो पनि रहेछ भन्ने एउटा यो उदाहरण पनि हो। अहिले हेर्नुहोस् त, अलि यो पार्क बनेर मात्रै अलिकति चहल पहल भएको होइन, नत्र भने अन्य रेसिडेन्ट्सहरू लोकल रेसिडेन्ट बस्नुहुन्थ्यो त्यति नै हो, अरू कुनै त्यहाँनिर उहाँले बेनिफिटहरू लिनु सक्नु भएको थिएन। अनि त्यस पछाडि आयो धरानको पूर्व मेयर, अहिले माननीय पनि हुनुभएको छ, उहाँ निर्वाचित भइसके पछाडि यो ठाउँलाई चाहिँ पार्क बनाउनुपर्छ भन्ने कन्सेप्टले उहाँले सुरु गर्नुभएको क्या। खासमा चाहिँ उहाँकै कन्सेप्ट हो। अब यति एम्बिसियस हुनुहुन्थ्यो कि 1 करोडवटा बिरुवा रोप्ने भन्ने थियो क्या उहाँको कार्यकालभरि। हुनु त हाफ मात्रै भयो, र पनि यहाँ झन्डै झन्डै 20-25 लाख जति त हामीले यहीँ प्लान्टेसन गरेका छौँ, त्यति धेरै क्या। एक दिनमा झन्डै झन्डै एक दिनमा सुरुमा एकपल्ट त 7,000 आएर प्लान्टेसन गर्नुभएको छ, त्यस्तो छ हिस्ट्री छ यहाँको। अनि अहिले यो ग्रिनेरीहरू देख्नुभएको छ, हुन त यो मास्तिराको अलि नेचुरलै हो होइन, जति खाली भएको ठाउँमा सानो सानो बिरुवाहरू देख्नुहुन्छ नि, त्यो सबै हामीले रोपेको हो। अनि यसलाई चाहिँ उहाँले चाहिँ श्रमदानबाट बनाउने भन्ने कन्सेप्ट भइसके पछाडि श्रम सस्कृति पार्क भनेर उहाँले नामाकरण गर्नुभएको है। त्यो 3 वर्षको हो। तपाईँले बिफोरको भिडियोहरू पनि यहाँ तपाईँले काहीँ सोसियल मिडियातिर देख्न सक्नुहुनेछ, यहाँ कस्तो थियो 3 वर्ष अगाडि भन्ने होइन, कस्तो गोबर थियो यो ठाउँमा। सबैभन्दा त्यस यो पार्क बनाउने भइसकेपछि प्लान्टेसन पछाडि हामीले अरू पूर्वाधार पनि बनाउनुपर्छ भनेर यो ठाउँमा सबैभन्दा पहिला बनाएर ह्यान्डओभर नगरलाई ह्यान्डओभर गरेको नै यही हो। यसलाई एसएनएस चौतारा भन्छ है, एसएनएस चौतारा। यसको डिजाइनर चाहिँ मै नै हो है। अनि डिजाइनर प्लस यो लेखिराख्नु टाइलहरू छ नि, यो सबै यही हातले लगाएको, मिस्त्री पनि आफै, किनकि त्यति बेला त्यति ठुलो ग्रुप पनि थिएन र त्यति बुझ्न सक्ने मान्छेहरू पनि हुनुहुन्न थियो होइन। हामीसँग डोनर्सहरू पनि लगभग हुनुहुन्न थियो। अनि यो फर्स्ट बेन्च छ होइन, यो बेन्च मैले मेरो आफ्नै डिजाइन हो, मैले आफैले खुद आफैले बनाएको यो चाहिँ है, आफैले बनाएको, वर्कसपमा आफैले बनाएर ल्याएर यहाँ राखेको मेरो फ्यामिलीको। त्यस पछाडि अरू डोनर्सहरू जोइन हुँदै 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 आउनुभयो। अनि उहाँहरूले दिएकोले यो बेन्च बनायो। अनि त्यसबाट उब्रेकोले सिमेन्ट बालुवा होइन, यो टाइलहरू त्यसरी हामीले चाहिँ गरेको। अनि जम्मा यो 73 डेजमा हामीले सकेर नगरलाई ह्यान्डओभर गरेको पनि 3 वर्ष प्लस भइसक्यो। कार्तिकमा हामीले पूजा दियौँ होइन, लक्ष्मी पूजाको दिन समथिङ। अनि यो चाहिँ पुरै स्पोइल भइसकेको थियो, मतलब हामी चाहिँ ओपन स्पेस देख्ने बित्तिकै के छ भने अकुपाई गर्ने हाम्रो चाहिँ चलन छ नि त, बसिहालौँ पैनीको डिलमा, नगरको डिलमा होइन, सडकमा अलिकति खाने भने बसिहाल्यौँ भन्ने छ नि। यहाँ पनि त्यस्तै थियो। यहाँ जम्मा 7वटा धेरै अगाडि रोप्नु भएको थियो यहाँ स्थानीय एकजना अजुले। अनि यो पिपल मरिसकेको थियो, त्यो वरिपरि कभर गरेर होइन, मुनि ढलाइ गरिदिएर पुरै हामीले ढलाइ फुटाएर। अनि किनभने यो यसरी राख्नुको कारण चाहिँ पानी पर्दाखेरि अब यहाँबाट जति छ त्यो चाहिँ सिपेज भएर होइन, सक्सन भएर जान्छ नि त मुनि, अनि प्लान्टलाई पनि राम्रो भयो, अनि तल्लो सेक्सनमा फ्लड पनि हुँदैन नि त भनेर अनि यो बिचमा त्यो किसिमले डिजाइन गरेँ मैले। अनि वुमेन इम्पावरमेन्टको धेरै बहसहरू हुन्छ होइन, सेमिनारहरू हुन्छ, गोष्ठीहरू हुन्छ। तर यहाँ चाहिँ के गर्नुभयो भने पूर्व मेयर हर्कराज राई, हर्क साम्पाङज्यूले चाहिँ महिला दिदीबहिनीहरूलाई मात्रै, फेरि महिला दिदीबहिनीहरूलाई मात्रै छानेर होइन, उहाँले के भने टास्क दिनुभयो है, तपाईँहरूले फागुन 2 गते होइन समहाउ फिनिस गर्नुपर्छ भन्ने टास्क दियो, टाइम फ्रेम पनि र एरिया पनि यस्तो बनाउने भनेर। त्यसको डिजाइनर मै नै मैले नै गरेँ, डिजाइन मैले नै गरेको। अनि त्यो 59 डेजमा होइन, 59 डेजमा महिला दिदीबहिनीले मात्रै श्रमदान गरेर है, त्यहाँ रोजहरू जम्मा 17 कलरको छ, किसिमको छ भनौँ न, प्रकारको छ। त्यो सबै कलकत्ताबाट ल्याएर हामीले रोपेका थियौँ त्यहाँ। अनि फागुन 2 गते हामीले ओपनिङ गरेको थियौँ। अनि यसलाई चाहिँ दाताहरूले हरेक वर्ष चाहिँ रोज डे मनाउने भनेर होइन, फागुन 2 गते चाहिँ मनाउनुहुन्छ दिदीबहिनी, स्पेसली दिदीबहिनी डे भनिन्छ, किनकि उहाँले श्रमदान गरेर बनाइदिनु भयो, नगरलाई ह्यान्डओभर गर्नुभयो होइन। अब यहाँबाट एभ्री डे हजारौँ होइन कलेक्सन अहिले तपाईँहरूले पे गर्नुभयो नि होइन। अनि झन् त्यो पर्यटकहरू फेरि फर्केर आउँदा त घुम्नु पऱ्यो नि त, अलिकति मतलब डिस्टर्ब हुने हुनाले यसलाई मितेरी पुल बनाएर चाहिँ दुईवटा पार्कलाई कनेक्ट गर्ने भनेर मेरै कन्सेप्ट थियो। अनि मैले नै डोनरहरूसँग होइन बसेर उहाँलाई कन्भिन्स गराएर यो मितेरी पुल बनाइयो। यो त अहिले केही ठाउँमा एउटा आइरहेको थियो, ढुङ्गामाथि पनि पिल्लर हुन्छ र भन्ने कहाँ पश्चिमतिरको होला होइन। अनि मैले अघि नै भने म एकाडेमिक हिसाबबाट आएको, म आर्किटेक्ट होइन कि इन्जिनियर पनि होइन। मलाई के थियो भने त्यो ढुङ्गाले चाहिँ बिगार्नु हुँदैन। म आफै अब पर्यटनकर्मी प्रकृति प्रेमी भएको हुनाले ढुङ्गालाई डिस्टर्ब नगरिकन बनाउनु पर्छ भनेर मैले ढुङ्गालाई फर्स्ट टाइम ड्रिलिङ गरेर होइन पनि बनाउनु पर्छ भनेर। त्यति बेला त हुबहु त भएन होइन। अनि मैले चाहिँ त्यो ढुङ्गा किन राखेको भने यो त नेचुरल हो नि त यो चिजहरू होइन। हामी चाहिँ ढुङ्गा त हो नि भनेर त्यति ढुङ्गालाई हेला गर्छौँ नि, अनि ढुङ्गै नभएको ठाउँमा ढुङ्गाको कस्तो होला त होइन त्यसको भ्यालु भन्नु मतलब। अब यो एउटा ढुङ्गा बनाउनलाई हजारौँ होइन लाखौँ वर्षमा बन्छ, अनि हामी चाहिँ होइन त्यसलाई चाहिँ छ नि त टन्नै छ, अनि भए चाहिँ हामी त्यसको भ्यालु नै दिन्नौँ क्या। एउटा कति टाइम लाग्यो होला त होइन त्यो एउटा स्टोन बनाएर, त्यत्रो स्टोन बनाउनलाई त्यसको भ्यालु छ नि त। त्यसको हुनाले त्यसलाई मैले भ्यालु दिनु खोजेको। अनि अर्को कुरो चाहिँ अब यो जुन एउटा यो पिङ्क टावर भन्छ यो छ नि, यो पनि 1960मै बनेको हो। त्यो पुरानो संरचना त्यसलाई पनि नबिगारौँ भनेर नि, किनभने पुरानो त हाम्रो त्यति काम लाग्दैन भन्छ नि, तर त्यसलाई पनि हामीले जोगाएर होइन। यो चाहिँ यो पिङ्क टावर रेलिङ भएको, अनि त्यसलाई चाहिँ अलिकति एउटा अब्जर्भेसन डेक जस्तो बनाइदिएको हो, अलिकति माथि। त्यो चाहिँ खास सुरुमा यो यहाँ ल अब हाम्रो विद्यार्थीहरू चाहिँ यसरी माथि आइराख्नु भएको छ। यहाँ हाम्रो म्याम हुनुहुन्छ। ल
अघि एसडिएस भन्नुभएको थियो।
ल एसटिबी रोज गार्डन झाँक्री दहको ब्रिफिङ गरेर अहिले एसडिएस रक गार्डनतिर जान हुँदैछ हाम्रो स्टुडेन्टहरू। यहाँ देख्न सक्नुहुनेछ अहिले मितेरी पुलमाथि उहाँहरू बसिराख्नु भएको छ। ल सबै जानुहोस्, ब्रिजमा जानुहोस् है सबै, पर अलिक परतिरसम्म। ल इन्जिनियरिङ कलेज आर्किटेक्ट विभागबाट आउनुभएको। ल ल जानुहोस् हेर्नुहोस् हेर्नुहोस् अब।
ए त्यसरी त।
ए ल यो
मेटलको सट्टामा ढुङ्गा।
म त्यही चेन्ज गरेको। यो चाहिँ किन यहाँ यो कोफिस एकदम राम्रो भयो भन्दा त यहाँनिर चाहिँ फ्रेस वाटरमा भएको कारणले गर्दाखेरि हामीले एक्वेरियममा राख्दाखेरि यति राम्रो हुन्न रहेछ कि, अनि जमेकोमा पनि यसलाई चाहिँ फ्रेस वाटरमा भएको कारणले गर्दाखेरि एकदम राम्रो।
हिजो अस्ति मात्रै रिप्लेस गरेँ यसलाई, अलिक अगाडि आउनु भए त निकै ठुल्ठुलो थियो।
सर त्यसको मास्टर प्लान चाहिँ छैन होला है सर, सबै यो श्रमदाताहरूले नै डिजाइन गरेको हो कि?
ल, आजको श्रम शक्ति पार्कको बारे ब्रिफिङ लगभग अन्तिम भएपछि यहाँनिर सामूहिक फोटोको लागि यहाँनिर धरान ब्लकमा यहाँनिर अन्तिम यहाँनिरको फोटोग्राफी हुँदैछ। यहाँनिर यहाँ अहिले कतिजना हुनुहुन्छ तपाईँहरू?
तर 44 जना आएको छैन सर। 34 कि 33।
ए 33 जना हुनुहुन्छ। ल, जो जो छुट्नुभयो उहाँलाई भोलि चाहिँ रिग्रेट हुन्छ है। रिग्रेट हुन्छ, त्यसो भएर यस्तोमा छुट्नुहुन्न है, यो चाहिँ यस्तो मौकामा। ल ल लु तपाईँहरू पनि जानुहोस् न म्याम। अलिकति तपाईँ भित्र जानुहोस् त। ल ल, उहाँको आजको भिजिट लगभग लगभग सकियो। ल सबैले हाई गरिदिनुहोस् है। ल, रामप्रसाद राई च्यानलले फलो गरिदिनु होला, सब्सक्राइब पनि है। दुइटा छ, पेज पनि छ, च्यानल पनि छ। ल तपाईँलाई धेरै धेरै धन्यवाद छ भिजिट गरिदिनु भएकोमा श्रम शक्ति पार्क। ल अहिले भने उहाँहरूको लास्ट ब्रिफिङ पछाडि उहाँहरू मुभ भइसक्नु भएको छ यहाँबाट, यो एसडिएस रक गार्डनबाट। यसरी श्रम शक्ति पार्क केही होइन भन्नेहरूलाई चाहिँ एउटा यो उदाहरण पनि हो। विद्यार्थीहरू यहाँ आएर अध्ययन गर्न लालायत हुनुहुन्छ, उहाँहरू इच्छुक हुनुहुन्छ, तर उहाँहरूलाई कसरी ब्रिफिङ गर्ने भन्ने कुरो एउटा अब सबै कुरो धेरैलाई थाहा छ यहाँ यो पार्क कसरी बन्यो के हो भन्ने कुरो, तर प्रपरली उहाँहरूलाई यहाँको हरेक कुरो ए टु जेड ब्रिफिङ गर्न पाए चाहिँ त्यो राम्रो इन्फर्मेसन उहाँले पनि कलेक्ट गर्न सक्नुहुन्थ्यो र उहाँको अध्ययनको लागि पनि यो महत्त्वपूर्ण अथवा कोसेढुङ्गा हुन सक्थ्यो। त्यसको लागि चाहिँ हामीसँग पनि यहाँ म्यान पावरहरू उत्पादन गर्नुपर्ने अथवा पार्क गाइड को आवश्यकताहरू पनि छ यहाँनिर। यसको लागि चाहिँ अब हामीले त्यतातिर पनि तयारीहरू गर्नुपर्ने अवस्था छ। हामीले बनायौँ, अर्कोको राम्रो पक्ष छ होइन, बनिनु राम्रो पक्ष छ, तर बनेको चिजलाई चाहिँ हरेक संरचनाको चाहिँ ब्रिफिङहरू चाहिँ यसरी गर्न पाउन आफूलाई पनि एकदम आनन्द लाग्छ। म आज एकदम ह्याप्पी छु। उहाँहरूले मलाई एपोइन्टमेन्ट लिएर नै होइन आजको टाइम उहाँ फिक्स भएको थियो। त्यसो भएको कारणले म पनि बिहानैदेखि एकदम यता आउनको लागि सधैँभन्दा अलिकति अगावै आएर मैले उहाँहरूलाई मैले जानेको बुझेको होइन विषयहरूमा उहाँहरूलाई ब्रिफिङ गर्न पाएँ होइन। उहाँहरू चाहिँ एउटा देशको कर्णधार हुन्, देश हाँक्न सक्ने युवाहरू भएको हुनाले पक्कै पनि मैले भनेका कतिपय कुरोहरूले उहाँलाई टच गर्यो होला अथवा अझै उहाँलाई फर्दर स्टडीको लागि होइन यो भिजिटले सपोर्ट पुग्ने छ भन्ने मलाई लागेको छ। किनकि हुँदै नभएको कुरोलाई हामीले एक्जाजरेट गरेर त्यस्तो गरेका छैनौँ, भएको चिजहरूलाई नै भनेको हुनाले अब ब्रिफिङ गरेको हुनाले पक्कै पनि यो कुरोले उहाँहरूमा उहाँको दिमागमा कतै न कतै त स्ट्राइक गर्छ नै। र मैले श्रमदानको विषयमा श्रमदानबाट हुने उपलब्धिहरू त्यसको फाइदाहरूको बारेमा पनि उहाँहरूलाई भने र कम्युनिटी बेसबाट के के गर्न सकिन्छ भन्ने कुरोहरू मैले भन्नु र उहाँहरूले यहाँ देख्नुमा तुरुन्त उहाँले रिलेट गर्नुभयो पक्कै पनि। यो मानेमा आजको यो मेरो दिन फ्रुटफुल नै भयो भन्ने मलाई लाग्छ। मैले बारम्बार भनेको छु, मलाई यस्तो विषयमा अलिकति भन्न बोल्न मन लाग्छ नै, त्यो भएको कारणले पनि म इन्ट्रेस्टेड भएको कारणले नै उहाँलाई मैले टाइम दिएको थिएँ आज। आज खुसी लाग्यो।
आदरणीय दर्शक महानुभावहरू, कहाँबाट हेरिराख्नुपर्छ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनुहोस् भन्दै बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। बाबा, फेरि भेटौँला।